बोल्नको लागि मौका दिनुभएकोमा कार्यक्रम सञ्चालन गर्ने अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र बागमती प्रदेशको 3 नम्बरको
अधिवेशन।
सोभी अधिवेशनमा सबैजनाले सफलतापूर्वक काम गरेकोमा नि धेरै धेरै शुभकामना छ। म चाहिँ हामी वर्षदेखि दबिएको जे मङ्गोल र जे मूलवासीलाई फेरि फिर्ता ल्याउने र जोस लिने र आवाज र लडाइँ गर्न सक्ने भनेर गर्न सकौँ भन्ने विषय भन्दैछु। र सबैजना यसबारेमा सबैजना एकजुट भई हामी जे मङ्गोल जे मूलवासी भई बाहुनहरूलाई यो देशबाट हटाउन र निकाल्नको लागि हामी प्रयास गर्छौँ भन्ने सबैको साथ भन्ने आशा राख्दछु म। र म चाहिँ थोरै थोरै एक्जाम्पल दिन्छु होइन। एक्जाम हुन्छ अनि केही लेख्ने चाहिँ होइन, अनि पूजा गर्ने, टिका लाउने, अनि रिजल्टको दिन चाहिँ हे भगवान् मेरो राम्रो रिजल्ट आओस् भन्ने यस्तो भन्यो भने भगवान्ले हाम्रो रिजल्ट राम्रो दिन्छ कि दिमागले दिन्छ? अनि चाहिँ बाहुनहरूले चाहिँ भगवान् र रावण जत्रो ठुलो जात केही होइन भन्छन्, अनि दमाई कामीलाई छुट्याउँछ होइन। अनि एउटा दमाई कामी डक्टर र बाहुन चाहिँ एउटा एकदमै बिरामी एक मानिस भयो भने त्यो त दमाई हो, त्यो डक्टर, त्योबाट हामी अपरेसन गर्नुहुन्न, त्यसले हामीलाई छुनुहुन्न भनेर हामी त्यस्तो गर्न पाइन्छ हामीले? र त्यति मात्र होइन, धेरै नै भयो हामी सबैजना। नमस्ते, मेरो नाम एलिरा मगर हो, म कक्षा 5 मा पढ्छु। मलाई बोल्नको लागि मौका दिनुभएकोमा कार्यक्रम सञ्चालन गर्ने अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र बागमती प्रदेशको 3 नम्बरको सोभी अधिवेशनमा सबैजनाले सफलतापूर्वक काम गरेकोमा नि धेरै धेरै शुभकामना छ। म चाहिँ हामी वर्षदेखि दबिएको जे मङ्गोल र जे मूलवासीलाई फेरि फिर्ता ल्याउने र जोस लिने र आवाज र लडाइँ गर्न सक्ने भनेर गर्न सकौँ भन्ने विषय भन्दैछु। र सबैजना यसबारेमा सबैजना एकजुट भई हामी जे मङ्गोल जे मूलवासी भई बाहुनहरूलाई यो देशबाट हटाउन र निकाल्नको लागि हामी प्रयास गर्छौँ भन्ने सबैको साथ भन्ने आशा राख्दछु म। र म चाहिँ थोरै थोरै एक्जाम्पल दिन्छु होइन। एक्जाम हुन्छ अनि केही लेख्ने चाहिँ होइन, अनि पूजा गर्ने, टिका लाउने, अनि रिजल्टको दिन चाहिँ हे भगवान् मेरो राम्रो रिजल्ट आओस् भन्ने यस्तो भन्यो भने भगवान्ले हाम्रो रिजल्ट राम्रो दिन्छ कि दिमागले दिन्छ? अनि चाहिँ बाहुनहरूले चाहिँ भगवान् र रावण जत्रो ठुलो जात केही होइन भन्छन्, अनि दमाई कामीलाई छुट्याउँछ होइन। अनि एउटा दमाई कामी डक्टर र बाहुन चाहिँ एउटा एकदमै बिरामी एक मानिस भयो भने त्यो त दमाई हो, त्यो डक्टर, त्योबाट हामी अपरेसन गर्नुहुन्न, त्यसले हामीलाई छुनुहुन्न भनेर हामी त्यस्तो गर्न पाइन्छ हामीले?
र त्यति मात्र होइन, धेरै नै गौर भयो। हामी सबैजना जाग्नुपर्छ, सबैजना उठ्नुपर्छ। र बालेन नेपालको न्यु इयर के त्यो भगवान्लाई पूजा गरेरै बालेन नेपालको न्यु इयर बनेको हो? उनले त आफ्नो राम्रो काम र सफलताले पारेर ऊ नेपालको न्यु इयर हुन सफलता भएको हो। यति कुरा मैले जानेको छु। म यति नै कुरा यस कार्यक्रममा यति नै भन्न सक्छु। म यसलाई टुङ्गाउँछु यति दुई शब्दलाई। जय मङ्गल, जय मूलवासी।
वाह।